आज हजुरआमाले घरमा एउटा निर्णय सुनाउनु भयो, मैले ब्युटी पार्लर खोल्छु भनेर पो भन्नुहुन्छ। त्यसपछि मैले भने, हजुरआमा, ब्युटी पार्लर खोल्न त ब्युटिसियनको कोर्स गर्नुपर्छ, हजुरसित त केही सर्टिफिकेट छैन, हजुरले त खोल्न पाउनुहुन्न भनेर भने। त्यसपछि हजुरआमाले, मेरो जमानामा मैले कसरी राम्री हुने भन्ने मलाई सबै थाहा, केही सर्टिफिकेट चाहिन्न, मैले खोल्छु भनेपछि खोल्छु खोल्छु, तिमीले भनेर हुन्छ भनेर गफ दिनुभयो। त्यसपछि अब त्यति हजुरआमाले जिद गरेपछि हामीले नाइ भन्न सकेनौँ, किनभने हजुरआमाको लौरो बोल्छ पहिले। त्यसपछि हुन्छ भनेर ब्युटिसियनको अब ब्युटी पार्लर खोलिदिउँ कि हजुरआमालाई। त्यसपछि अब हजुरआमाले ब्युटी पार्लर खोलेपछि त कोही कस्टमरै आएनन् पसलमा त। अब कस्टमर नआएपछि हजुरआमाले एउटा स्किम सोच्नुभयो, अब सुरुका तीनजना मान्छेलाई त मैले फ्रीमै गरिदिन्छु मेकअप भनेर भन्नुभयो। त्यसपछि फ्रीको नाम सुन्ने बित्तिकै पुतलीको मम्मी त दौड्दै आउनुभयो, किनभने फ्रीको काममा त पुतलीको मम्मी सबभन्दा अगाडि हो क्या। अनि त्यसपछि पुतलीको मम्मी दगुर्दै आउनुभयो। त्यसपछि पुतलीको मम्मीले मेरो हजुरआमाले चाहिँ चस्मा लगाउनु भएको थिएन। त्यसपछि फेस मसाज गरिदिन भन्नुभयो। फेस मसाज गर्दाखेरि त हजुरआमाले क्रिम लाइ गरेर भन्दाखेरि त फेभिकल लाएर फेस मजाले मसाज गरिदिनु भएछ। अनि त्यसपछि फेभिकल मुखमा पनि लाएछ र दुईटा मुख चप्केछ। त्यसपछि लास्टमा हजुरआमाले ल कस्तो लाग्यो मैले गरेको मसाज भनेर भन्नुभयो पुतलीको मम्मीलाई। पुतलीको मम्मी चाहिँ मुख चप्केर बोल्न सक्नु भएन। अनि त्यसपछि त मलाई इग्नोर गरी फ्रीमा गरिदिएर पनि भनेर हजुरआमाले त लौरोले दिनुभयो।